मध्य प्रदेशको प्रमुख पर्यटकीय स्थल ठोरी गर्मी छल्ने गन्तव्य बनेको छ। नेपाल र भारतका अधिकांश नागरिक आजभोलि दिनहुँ गर्मी छल्न ठोरी आउने गरेका हुन्। वीरगञ्ज, कलैया सहित तराई मधेस क्षेत्रको तापक्रम दिन प्रतिदिन बढ्दै गएको छ। यस आसपास क्षेत्रमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा सोभन्दा बढी मापन भइरहेको छ। प्रचण्ड गर्मी र तातो हावा चल्दै आएका कारण वीरगञ्ज र यस आसपासको जनजीवन अस्तव्यस्त बनेको छ। गर्मीले आकुल व्याकुल हुँदा सीमा क्षेत्रमा रहेका भारतीय नागरिक र वीरगञ्ज, कलैया लगायतका क्षेत्रमा बसोबास गर्ने नेपालीहरू सयौंको संख्यामा गर्मी छल्न पर्साको ठोरी आउन थालेका हुन्। गर्मी छल्न र घुमफिर गरेर आनन्द लिन चाहनेका लागि पर्साको ठोरी नयाँ गन्तव्य बनेको छ। हुलाकी सडक बनेपछि घुमफिर गरी रमाइलो गर्न र गर्मीका बेला शीतलताको आनन्द लिन मानिसहरू अचेल ठोरी आउन थालेका हुन्। मध्य प्रदेशकै प्रमुख पर्यटकीय स्थलका रूपमा स्थापित हुँदै आएको ठोरी प्राकृतिक रूपमा निकै मनोरम छ। कलकल पानी बग्ने आधा दर्जनभन्दा बढी खोला, हरियाली जङ्गल र लाल पहाड सहितका डाँडाले सिँगारिएको ठोरीमा पुग्ने जो कोही पनि आनन्दित हुन्छन्। यसअघि वनभोज खान र घुम्न पुग्ने भारतीयले दिनहुँ भरिभराउ हुने ठोरी स्थित अमृतधारा पार्कमा अचेल वीरगञ्ज, कलैया, परवानीपुर, जितपुर लगायतका स्थानबाट पनि पुगेकाहरूको चहल पहल देख्न पाइन्छ। ठोरी घुम्न पुग्नेहरू सेतो पहाडसँगै टाँसिएर रहेको ठुटे खोलाको चिसो पानीमा नुहाएर लाल पहाड उक्लिएर भ्यू टावरबाट मनोरम दृश्यावलोकन गर्दै ठोरी बजार घुमेर स्थानीय अर्ग्यानिक परिकारको स्वाद चाखेर फर्कने गरेका छन्। ठोरीमा घुम्न जानेका लागि रमाउने अन्य प्राकृतिक गन्तव्यहरू पनि थुप्रै छन्। Red Hill Park, Gole Danda, Jholunge Pul, Raniwan Park, Amritdhara Park, Ganeshman Singh Park, दर्जनौं पोखरी, मन्दिर र निकुञ्ज आसपासका डाँडापाखा पनि ठोरीका आकर्षण हुन्। हुलाकी सडक बनेपछि ठोरी घुम्न आउने भारतीयसँगै आन्तरिक पर्यटकहरूको संख्या बढ्दै गएपछि ठोरीमा खानपान र बास बस्नका लागि होमस्टेसँगै सुविधा सम्पन्न होटल, रेस्टुरेन्ट र रिसोर्टहरू पनि खोल्न थालेका छन्।
ठोरी आउने पर्ने मुख्य कारण भनेको तिनवटा निकुञ्जसँगको स्पर्श, सिमसार क्षेत्र। यहाँ जति पनि तपाईँको देख्नुहुन्छ, हामीले जति तपाईँ रिभरहरू जति पार गरेर आउनुभयो, त्यो रिभरको सोर्स चाहिँ हाम्रो चुरे होइन, त्यो रिभरको सोर्स चाहिँ यहीँ नै हो। लगभग 50% एरिया चाहिँ तल्लोबाट चाहिँ तपाईँ रिभर जति पनि देख्नुभयो भने वाटर सोर्सहरू चाहिँ यहाँको यहीँ नै हो। त्यो वाटर सोर्स यहीँ भन्नुको तात्पर्य के हो भने यहाँको हावापानीमा एउटा स्वच्छता छ र सिमसार क्षेत्र र स्वच्छता छ। त्यो स्पर्श गर्नको लागि विशेष गरी नेचरसँग स्पर्श गर्न ठोरी आउने हो।
ठोरी गाउँपालिकाले पर्यटन प्रवर्धनका लागि पूर्वाधार विकास र प्रचार प्रसारलाई जोड दिइरहेको छ। स्थानीय सरकारले पूर्वाधार विकासलाई पर्यटनसँग जोडेसँगै ठोरीमा पर्यटकको चाप बढ्दो अवस्थामा रहेको गाउँपालिका अध्यक्ष लालबहादुर श्रेष्ठको भनाइ छ।
पर्यटकहरूलाई कस्तो किसिमको काम गर्दाखेरि अथवा चाहिँ पूर्वाधार विकास गर्दाखेरि पर्यटकहरूले लोभ्याउन सकिन्छ। अब मेरो लक्ष्य त्यहाँ छ तपाईँको चाहिँ के छ भने एउटा इन्डियनहरू सबैभन्दा ठुलो कुरा बाघ हेर्ने रहर हुँदो रहेछ। अनि हाम्रो राष्ट्रिय निकुञ्जहरूसँग पनि कुरा भइरहेछ, त्यहाँ बाघको चाहिँ तपाईँको चाहिँ खोरहरू बनाउने, त्यो रेस्क्यु गरेर ल्याएको बाघहरूलाई हामी त्यहाँ पालन पोषण गरेर चाहिँ हामी राख्ने, बाघहरू राख्ने। अनि त्यहाँ चाहिँ अलिकति व्यवस्थित खालको सक्यो भनेदेखि तपाईँको स्विमिङ पुलहरू, अनि त्यो डाँडातिर तपाईँको चाहिँ अलिकति व्यवस्थित गरेर के के हुन्छ त्यो एउटा डिजाइन गर्ने मान्छेहरूसँग नि राम्रो सल्लाह गरेर त्यो गर्ने विचार छ।
नेपालका पर्सा, बारा, धनुषा, मकवानपुर, चितवन र काठमाडौँसँगै भारत बिहारको रक्सौल, नरकटियागञ्ज, मोतिहारी, बेतिया र मुजफ्फरपुर तथा पटनासम्मबाट पनि भारतीयहरू घुम्न र रमाइलो गर्न ठोरी आउने गरेका छन्।